नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। पूर्व युवराज्ञी हिमानी शाह र पूर्व नवयुवराज हृदयेन्द्र शाह जुम्लाको गुठीचौरमा सुत्केरी सेवा केन्द्रको शिलान्यास गर्न पुगे। अमेरिकामा अध्ययनरत हृदयेन्द्र आमा हिमानीसँग सामाजिक कार्यमा यति बेला सक्रिय छन्, जसका कारण यति बेला यहाँ केहीको निन्द्रा हराम भएको छ। गरिबको नाममा राजनीति गर्ने केहीका छोराछोरी बेल्चा कुटो कोदालो छोडेर सुन र विदेशी करेन्सी समाउँछन्। सामन्ती भनिएको परिवारमा जन्मिएर हुर्किएका हृदयेन्द्र शाह बेल्चा लगाउँदा तिनका मन बेचैन भएको छ। हरे कस्तो दिन आयो, सामन्तीको छोराको हातमा बेल्चा, क्रान्तिकारीका छोराको हातमा सुनका बिस्कुट। हृदयेन्द्रको शालीनता, मौनता र माटोप्रतिको नम्रता हेर्दा लाग्यो शासक होइन, संस्कारी नेतृत्वको खाँचो छ देशलाई। हृदयेन्द्रले न पतञ्जलीलाई जग्गा बेचे, न सेरा दरबार कब्जा गरे, न बाँसबारीको जमिन किर्ते गरे, न भेद सुन तस्करी गरे, न भिजिट भिजामा नागरिक बेचे, न जनतालाई नक्कली भुटानी शरणार्थी बनाए, बर्थ सेन्टर बनाउन खोजे, गर्भवती महिलालाई नयाँ जीवन दिने कोसिस गरे। ज्ञानेन्द्र शाह र उनको परिवार जनताको मन जित्न भरपूर प्रयास गरिरहेका छन्। यति बेला ज्ञानेन्द्र शाहको पक्षमा ठूलो जनमत पनि तयार भएको छ, तर नक्कली राजावादीहरूको बिगबिगीले ज्ञानेन्द्र शाहको मेहनतमा पानी फ्याँक्ने काम भइरहेको छ। पछिल्लो समय सामाजिक सञ्जाल र सडकमा चर्चामा रहेको राजावादी आन्दोलन ठप्प भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको व्यवस्थाको विरोधमा सडकमा उत्रिएको आन्दोलन अहिले समुद्रमा तार्न नसक्ने डुङ्गा जस्तो बनेको छ। समुद्र तार्ने माझीले नै डुङ्गा तार्न नसकेपछि समुद्रमा अड्किएर बसेको रित्तो डुङ्गा झैँ भएको छ राजावादी आन्दोलन। राजा ल्याउने भनेर राप्रपा, राप्रपा नेपाल लगायत 40-45 वटा भुरे टाकुरे पार्टी र संस्थाहरू लागेका छन्। यीमध्ये अधिकांशको काम राजावादीको पसल थापेर स्वार्थको गोजी भर्नु मात्रै हो। जो कोही पहिलोपटक सप्तरीको बर्मजिया पुग्यो भने त्यहाँको पेडा पसल देखेर झुकिन्छ। लहरै रहेका 100 भन्दा बढी पसल, तर नाम उस्तै उस्तै। बुढो बाजेको पेडा पसल, असली बुढो बाजेको पेडा भण्डार, असली बुढो वैद्यनाथ बाजेको पेडा पसल, उही पुरानो वैद्यनाथ बाजेको पेडा पसल, वैद्यनाथ बाजेको पेडा भण्डार, वैद्यनाथ बाबाको पेडा पसल, श्री वैद्यनाथ शाहको पेडा भण्डार। यस्तै यस्तै पसल अनेक, तर नाम एक। असली वैद्यनाथ बाजेले सुरु गरेको पेडा पसल कुन हो थाहा पाइँदैन, तर ती अनेक नामले असली पेडा भने बेच्छन्। तर राज संस्थाका नाममा पसल थापेका यी अनेक नामका राजावादीहरू यति नक्कली छन् कि ज्ञानेन्द्र शाहलाई मोहरा बनाएर गणतन्त्रका गनाउने सामान बेच्छन् र गोजी भर्छन्। सुरुवातमा पूर्व राजाका सार्वजनिक भ्रमण, सामाजिक सञ्जालमा सक्रिय समर्थक र केही व्यक्तिहरूको आर्थिक सहयोगले राजावादी आन्दोलनले केही गति लिएको थियो, तर समयसँगै ती उत्साह हराउँदै गए। चन्दा र चासो दुवै घट्न थालेपछि नेतृत्वमा रहेका केही अनुहारहरूबीच आरोप प्रत्यारोप सुरु भयो। राजावादीको अभियानका लागि न अहिले पैसा छ न दिशा। चलखेल र आन्तरिक विवादले थला परेको छ यो आन्दोलन। अब तत्काल उठ्ने सङ्केत देखिँदैन। राजावादी आन्दोलन केही व्यापारी र विदेशमा बस्ने समर्थकहरूको आर्थिक सहयोगमा चलेको थियो भन्ने कुरा बुझ्न गाह्रो छैन, तर जब ती स्रोतहरू सुक्न थाले आन्दोलनको ऊर्जा पनि सँगसँगै घट्न थाले। राजावादी आन्दोलनको बैठकमा भएको खैला बैलाले नै प्रश्न पारेको छ। आन्तरिक गुटबन्दी, नेतृत्वको अस्पष्टता र एकअर्काप्रति शङ्का, यी सबै मिलेर राजावादी अभियानलाई कमजोर बनाएको छ। तैरानी मैरानी, कसले भर्ने कुवाको पानी भने झैँ कसले नेतृत्व गर्ने, कसको विचारलाई मान्ने जस्ता प्रश्नमै उल्झिएका छन् यिनीहरू। यति बेला राज संस्थाको पक्षमा हुने आवाज पुरै मौन छैन, तर आन्दोलनको नाममा हुने छलखेल र रणनीतिविहीन उत्साहको त्यसलाई विश्वसनीय बनाएको छैन। पैसा सकिएपछि आन्दोलन सकिनु भनेको त्यो आन्दोलन जनताको आवश्यकता भन्दा पनि निजी स्वार्थ र अवसरको भरमा थियो भन्ने कुरा प्रमाणित गर्छ। राजावादी आन्दोलनको यो पछिल्लो पतनले देखाएको छ। बिना नीतिगत स्पष्टता, जनसमर्थन र दीर्घकालीन योजना कुनै पनि राजनीतिक अभियान लामो समय टिक्न सक्दैन। आन्दोलन अघि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेलिकप्टरबाट भाग्न बाध्य बनाउने भन्दै थिए।
तर यिनीहरू आफै आफै नमिल्दा लिङ्गदेन नै सडकबाट भाग्ने स्थिति बनेको छ। जेठ 15 गते गणतन्त्र दिवसकै दिन सुरु भएको आन्दोलन सुस्ताएको मात्रै छैन, राजावादीहरू बीच आन्तरिक भाँड भैलो समेत मचिएको छ। पहिलो चरणको आन्दोलनको समीक्षा र दोस्रो चरणको तयारीका लागि बोलाइएको बैठकमा न समीक्षा भयो न दोस्रो चरणको आन्दोलन घोषणा भयो, बरु राजावादीहरू बीचको मतभेद स्पष्ट रूपमा छताछुल्ल भयो। राजसंस्थाप्रति जनमत भए पनि यी राजा ल्याउँछौँ भन्ने दल र संस्थाहरूप्रति जनताको कति पनि भरोसा छैन। यिनीहरूलाई जनताको समर्थन न हिजो थियो न आज नै छ। यिनीहरू ढोङ्गी छेपारो हुन्, भाग पाए भोलि मन्त्री खान जान्छन् भनेरै जनसमर्थन प्राप्त भएन। फलस्वरूप यी नक्कली राजावादी सडकमा लतारिए। सांसद पद पनि चाहिने, राजा पनि चाहिने, सेवा सुविधा पनि खाने, राज संस्था पनि भन्नेहरू ज्ञानेन्द्र शाहका असली दुश्मन हुन्। दुवै हातमा लड्डु फ्रड हो। यिनीहरूलाई राज संस्थाप्रति होइन, ज्ञानेन्द्र शाहको द्रव्यमा मोह छ। लेखेर राख्नुहोस्, यिनैले आन्दोलनको नेतृत्व गरिरहे भने राज संस्था त उयो, ज्ञानेन्द्र शाहको सम्पत्ति पनि सुहा बनाइदिन्छन्, निर्मल निवासबाट सडकको बास गराइदिन्छन्। तर हेर्नुहोस् त, नेपाली जनता कति सचेत भएछन्, गजब। नक्कली राजावादी र नक्कली कम्युनिस्ट दुवैलाई फ्लप बनाउँदैछन्। अवसरवादी समूहबाट बाहिर निस्कनुहोस् ज्ञानेन्द्र शाहज्यू, तपाईँ पनि। प्रचण्डको सरकारमा मन्त्री खाने यिनै, केपी शर्मा ओलीसँग गठबन्धन गरेर चुनाव लड्ने यिनै, प्रदेशमा सभामुख बन्ने यिनै, ज्ञानेन्द्र शाहसँग भेटेर फोटो खिचाउँदै राजतन्त्र ल्याउँछौँ भन्ने पनि यिनै। ज्ञानेन्द्र शाह पनि साह्रै सोझा रहेछन्। यस्ता अवसरवादी सत्ताजीवीहरूको कुरा पत्याउने। माओवादीको निशानामा ज्ञानेन्द्र शाह, एमालेको निशानामा ज्ञानेन्द्र शाह, कथित नागरिक अगुवाको निशानामा ज्ञानेन्द्र शाह। तर जनस्तरले बिस्तारै विश्वास गरेको बेला नक्कली राजावादीको विश्वास नगरेको राम्रो। एमाले र माओवादीले त बाहिरबाट आक्रमण गर्छन्, खुल्लाम खुल्ला चुनौती दिन्छन्, तर नक्कली राजावादीहरूले त अङ्गालो मारेर छुरी हान्छन्। नक्कली राजावादीहरूले गणतन्त्रवादीबाट कमिसन खाँदै आन्दोलन ढुस बनाइदिन्छन्। झोलेहरूले भन्न सक्छन् कति चिन्ता हो ज्ञानेन्द्र शाहको भनेर। कथित सामन्ती ज्ञानेन्द्र शाह सौरा घुम्छन्, पोखरा घुम्छन्, तर कथित अग्रगामीहरू राज्यको ढुकुटीबाट 4.75 करोड उडाई अमेरिकामा मोज मस्ती गर्छन्। भिजिट भिजाको नाममा दैनिक 50 लाख जनताबाट लुट्छन्। अब आफै मूल्याङ्कन गर्नुहोस्, को राष्ट्रवादी को राष्ट्रघाती। नक्कली राजावादी र अवसरवादीहरूले गर्दा सक्कली देशभक्तहरूको आशा निराशाजनक हुँदै गएको देख्दैछु, त्यसैले पनि बोल्दैछु। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ यो पहिलो रिपोर्ट, यो फलोअप रिपोर्टको रूपमा हामीले ल्याएका छौँ। सर्लाहीको लालबन्दी नगरपालिका र ईश्वरपुर नगरपालिकाको सीमामा पर्ने फुलजोर खोलाको पुल जोखिमपूर्ण बनेको विषय गत वैशाख 22 गतेको कल 24 मा हामीले रिपोर्ट प्रसारण गरेका थियौँ। रिपोर्टसँगै हामीले चन्द्रनिगापुरका कार्यालय प्रमुख अरुण कुमार लाल कर्णसँग पुलको विषयमा टेलिफोनमा पनि कुराकानी गरेका थियौँ। सो बेला कर्णले पुल चाँडै बनाउने वचन दिएका थिए, तर अहिलेसम्म पनि पुलको अवस्था जिउको तिउ छ। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीले पठाएको यो फलोअप रिपोर्ट हेरौँ।
लालबन्दी नगरपालिका र ईश्वरपुर नगरपालिकाको सीमामा पर्ने फुलजोर खोलाको पुल अत्यन्तै जोखिमपूर्ण बनेको छ। लालबन्दी 3 जब्दी र ईश्वरपुर 8 रामपुरको सीमामा पर्ने पुलको दक्षिण रामपुरतर्फको भागमा ठूलो खाल्टो पर्दा बारम्बार सवारी दुर्घटना हुन थालेका छन्। पुल र सडकलाई जोड्ने भागमा ठूलो खाल्टो पर्दा करिब एक महिनादेखि पुलबाट सवारी साधन आउजाउ बन्द गरिएको छ। अहिले सवारी साधन खोलाबाट वारपार गरिरहेका छन्। लामो समयदेखि जीर्ण बनेको फुलजोर खोलाको यो पुल अहिले झनै ज्यानमारा बनेको छ। खोलामा बाढी आए डाइभर्सन समेत बन्द हुने अवस्था रहेको स्थानीयले बताएका छन्।
पुलको त्यो धस्ना गयो नि, धस्ना गएको बेलादेखि मैले त्यो तलको डाइभर्सन खोलिदिएँ। त्यो डाइभर्सन पनि बल्ल कति 4-5 चोटि जेसिबी ल्याएर लगाइदिएँ। ठेकेदार फोन गर्दाखेरि 2-4 चोटि फोन पनि उठायो। म भोलिदेखि अवश्य म काम सुरु गर्छु, फरक पर्दैन दाइ भनेर भन्यो। मान्छे बेपत्ता, लापत्ता भयो, बेपत्ता भयो। अब कहाँ गयो कहाँ गयो, कहाँ त्यो सडक विभागमा फोन गर्दाखेरि फोन पनि उठाउँदैन, उठाउनु छोड्यो डिभिजन कार्यालय। यो के गरे हो, लथालिङ्गै ताल पऱ्यो, यो त साह्रै अन्याय नै भयो।
निर्माण व्यवसायीले पुलमा ल्याएर ढुङ्गा थुपारेको करिब 3 साता बितिसक्दा पनि मर्मतको काम अघि नबढ्दा खोलाबाट school bus, auto, cycle, motorcycle, scooter जस्ता सवारी वारपार गर्नै मुस्किल परिरहेको छ। फुलजोर खोलाको पुलमा पहिलो पटक यात्रा गर्ने व्यक्तिले पुल कस्तो छ भन्ने सूचना समेत नराखेको पाइयो। पुलको यस्तो बिजोग अवस्था हुँदा समेत मर्मतमा कसैले चासो देखाएका छैनन्।
यो पुललाई सदुपयोग गर्ने यत्रो लगानी लागेको छ, देश राज्यको लगानीलाई सदुपयोग गर्न सकेन भने त्यो के अर्थ भयो छ? हामीले लगानी लगाएको देशको ढुकुटीबाट पैसा खर्च गरेर के अर्थ भयो? जनताले दुःखै पाउँछ भने त्यो पुल बनाउनु अर्थै भएन त्यो त। त्यस कारणले यसलाई चाहिँ जति सक्दो चाँडो चाँडो कुन हुन्छ जनप्रतिनिधिहरूले, वडा अध्यक्षले, मेयरले कसले कहाँ कहाँ पहल गर्नुपर्ने छ यो कुरोलाई चाहिँ एकदम चाँडोभन्दा चाँडो गरेर एकदम महत्त्वपूर्ण कुरा यसलाई चाहिँ चाँडै बनाइछु भन्ने मेरो आग्रह छ हजुरहरूलाई।
समस्या त लास्टै समस्या छ। अनि त्यो बोल्डर हालेर अनि त्यो पनि प्रब्लम छ, त्यो साइड गर्नुपर्छ। बाटो राम्रो छैन अनि त्यो तलबाट गएर पनि फाइदा छैन, पुरै पानी पानी छ।
पुलको जब्दी र रामपुर दुवैतर्फको भागमा सडक बगाएर ठूलो भ्वाङ परेको छ। सडक डिभिजन कार्यालय चन्द्र निगाहपुरले खासै चासो देखाएको छैन। दायाँ बायाँ दुवैतर्फको सडक समेत कालोपत्रे गर्ने भनिए पनि माटो र गिट्टी भरेर कच्ची सडक बनाएर छोडिएको छ। पुल बन्द भएदेखि किसानले तरकारी बोकेर ल्याउने र व्यापारीले सामग्री लोड गरेर हाँकेको मोटरसाइकल खोलाको बालुवामा चिप्लिएर बारम्बार पल्टने र भाँसिने गरेका छन्। पुलको दुवै छेउतर्फ सडकको गिट्टी र माटो बगेर ठूलो खाल्डो परेका कारण सवारी साधन चलाउँदा दुर्घटनाको जोखिम बढेको लालबन्दी नगरपालिका 3 का वडाध्यक्ष बुद्धदेव चौधरीले बताए।
2-3 महिनादेखि अहिलेसम्म सम्पर्कमा आएको छैन। आज आउँछु भोलि आउँछु भन्दा भन्दै जतिखेर फोन गर्यो कहिलेकाहीँ मुस्किलले फोन लाग्छ। अनि फोन गर्दाखेरि म सोमबार आउँछु बुधबार आउँछु यसरी भन्दै अनि बोर्डर झारेको छ, त्यति मात्रै छ।
ठेकेदार कम्पनीले लापरवाही ढंगले काम गरेको कारण फुलजोर खोलाको पुलमा ठूलो भ्वाङ पर्दा सोही भ्वाङमा साइकल, मोटरसाइकल जस्ता साना सवारी पर्ने जोखिम बढेको भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। फुलजोर खोलामा 170 मिटर लामो पक्की पुल निर्माण भएदेखि नै फुलजोर खोलाको पुलमा हरेक वर्ष खाल्डो र भ्वाङ पर्ने समस्या आइरहेको छ। 2 वर्ष अघि नै निर्माण पूरा भएको यो पुल ठेकेदारबाट अझै हस्तान्तरण भएको छैन। संघीय सरकारको सहयोगमा आर्थिक वर्ष 2075-76 को बजेटमा पुल निर्माणका लागि पप्पु शिवशंकर जेबीले 12,25,47,117 रुपैयाँको लागतमा पुल निर्माण गरेको हो। खोलामा बाढी आउँदा school bus, auto, cycle, motorcycle, scooter जस्ता सवारी वारपार गर्न मुस्किल हुने स्थानीयले गुनासो गरेका छन्।
दर्शकवृन्द, हामीले यो सप्तरीको यो प्रसङ्ग यसभन्दा अगाडिको कार्यक्रममा पनि प्रसारण गरेका हौँ र हामीले त्यति बेला सडक डिभिजन कार्यालय चन्द्रनिगापुरका प्रमुख अरुण कुमार लाल कर्णसँग हामीले कुराकानी गरेका थियौँ र उहाँले त्यहाँ सूचना पाटी राख्नेदेखि लिएर तत्काललाई त्यसपछि जोखिम कम गर्नका लागि त्यो भर्ने कामहरू गर्ने भनेर उहाँले हामीलाई भन्नुभएको थियो। तर आजसम्म पनि यो काम हुन सकेको छैन। उहाँले तत्काल काम सुरु हुन्छ भन्नुभएको थियो। यस विषयमा हामीले किन काम समयमा भएन भनेर सोध्न खोजेका थियौँ उहाँलाई, तर उहाँले हाम्रो फोन उठाउनु भएन। यति बेला हामीसँग यसै विषयमा कुराकानी गर्नका लागि ईश्वरपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्याम थापा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, अब यो सडक डिभिजन कार्यालयको यो अब समयमा काम नगरिदिएको भनौँ या यो हेलचेक्राइले गर्दाखेरि तपाईँ जनप्रतिनिधिको नाताले चाहिँ कति दुःख पाउनुभयो एकचोटि भनिदिनुहोस् त।
अब हेर्नुहोस्, यो नाका भन्ने कुरो, यो पुल चाहिँ तपाईँको इन्डियाको बोर्डरसम्म, सनबर्सम्म, इन्डियासम्म जाने बाटो सडक हो। यो बाटो असाध्यै चल्ती छ, यहाँ रातभरि दिनभरि दौडिरहन्छ गाडीहरू। यहाँ यति असर परेको छ भन्ने कुरो के साध्य होस्। पोहोर पनि बल्ल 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 मैले त्यस्तै भन परेर बल्ल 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 चलाएँ वर्ष दिन जसो। यसपालि पनि त्यस्तै त्यस्तै भयो। अब अहिले ढुङ्गा ल्याएर राखेको छ, ढुङ्गा मैले खोजिदिएँ, अनि ल जाली लिएर आउँछु दाइ भयो, म भनेको आज 3 दिन भयो, जाली लिएर आउँछु, म मान्छे खोजिदिनु भने मैले मान्छे पनि खोजिदिएँ, सारा कुरा गरिदिएँ, मान्छे बेपत्ता भयो।
हजुर,
अब मान्छेहरूलाई अहिले आएको छ, अहिले खोलाले अहिले बाढी आइदिएको छैन, बाढी आइदिने बित्तिकै त्यो बाटो नै तहस नहस भएर त्यो आउनु जाने बाटो नै बन्द हुन्छ।
यसो गरौँ वडाध्यक्षज्यू, म तपाईँसँग फेरि आउँछु।
त्यतिसम्म समस्या परेको छ।
यति बेला हामीसँग फोन सम्पर्कमा अरुण कुमार लाल कर्ण हाम्रो फोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँ डिभिजन कार्यालय चन्द्रनिगापुरका प्रमुख हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
हजुर, हामीले अब यो लालबन्दी नगरपालिका र ईश्वरपुर नगरपालिकाको यो सीमामा पर्ने फुलजोर खोलाको जोखिमपूर्ण पुलको सन्दर्भमा यसअगाडि रिपोर्ट प्रसारण गरेका थियौँ र तपाईँसँग कुराकानी पनि गरेका थियौँ र यहाँले त्यो दुर्घटना कम गराउनका लागि म सूचना बोर्ड हाल्छु, त्यहाँ तत्काल जोखिम कम गर्नका लागि केही उपायहरू अपनाउँछु भन्नुभएको थियो।
हजुर
तर आजसम्म अवस्था त जिउका त्यौँ छ। अब त्यहाँ कोही मान्छे दुर्घटना परेर मरेपछि मात्रै चेत खुल्ने हो?
होइन, त्यस्तो होइन, सूचना बोर्ड पनि हामीले राखेको हो। अनि डाइभर्सन एउटा कुरो के थियो भने हजुरसँग योभन्दा अघिल्लोचोटि फोन हुँदाखेरि, हेलो सुनिन्छ हजुर?
हजुर हजुर हजुर, सुनिएको छ, भन्नुहोस्।
सुनिएको छ। हजुरले जुन भन्नुभएको थियो सूचनाको कुरा, त्यति बेला मैले पनि हजुरलाई मेरो पनि सपोर्ट थियो। त्यो सूचना त तत्कालै त्यसको भोलिपल्ट हामीले सूचना राख्न लाग्यौँ त्यही हाम्रो वडा अध्यक्षज्यूहरूकै सहयोगमा। अनि त्यसको लगत्तै हाम्रो माथि पुलबाट चाहिँ गाडी सञ्चालन नहुँदाखेरि डाइभर्सन तलबाट गरौँ भन्ने हिसाबमा डाइभर्सन पनिको काम पनि गरायौँ। अनि अब डाइभर्सन मात्रै गरेर यो त टेम्पोररी हो, टेम्पोररी काम हुन्छ। अब यसलाई पर्मानेन्ट वेमा चाहिँ जानलाई अब सम्बन्धित निर्माण व्यवसायलाई हामीले पटक पटक आजको मितिमा पनि मैले फोन गरेको छु बिहान पनि, त्यो आज भोलि चाहिँ त्यो अब भनौँ न बोल्डर चाहिँ झारेको छ, त्यहाँ हाम्रो वडा अध्यक्षजीहरूकै सहयोगमा पनि हो, उहाँहरूले नै सहयोग गरेर बोल्डर चाहिँ झारिसक्नु भएको छ।
हजुर
तर गेबियन जाली भर्नुपर्ने हुनाले गेबियनको बक्स चाहिँ त्यो ल्याउन सकिरहेको छैन, त्यसले गर्दाखेरि ढिलो चाहिँ काम भएको छ।
हजुर। अब सडकको पुलको माथि हो, पुलमाथि गिटी पनि थुपारिएको देखिन्छ, त्यहाँ गिटीहरू राखिएको देखिन्छ। अब तपाईँले डाइभर्सन पनि बनायौँ भनेर भन्नुभयो, त्यो पनि हामीले देखाइरहेका छौँ, त्यो पनि बिजोग छ। अब बर्खा लागेसँगै खोलाबाट गाडी कुद्न सक्छन् कि सक्दैनन्, त्यो आफैमा प्रश्न छ।
त्यो त
अब तत्काल उसलाई चाहिँ जसरी पनि यो काम समयमै सक्नु पर्यो भनेर तपाईँहरूले भन्न सक्ने अवस्था छ कि छैन?
होइन, सक्ने त अवस्था हुनैपर्छ, किनभने त्यो ठेक्का अब हामीसँग छ रिलेटेड होइन, यो कार्यालयसँग, त्यो त काम गराउनै पर्छ। आजको मितिमा पनि मैले उसलाई त स्पष्टीकरण पनि सोधिसकेका, ठेक्का किन नतोड्ने भनेर। यहाँ पटक पटक अरू हजुर हजुर हजुर
तपाईँले हरेक दिन जस्तो कल गरिराख्नु भएको छ, हरेक दिन जस्तो तपाईँले कल गरिराख्नु भएको छ, उसले सुन्दैन।
अहिले उसले सुनिरहेछ, हुन्छ पनि भनिरहेछ, तर फिल्डमा चाहिँ काम देखिरहेको छैन कि हजुरको।
होइन, अब यसरी सडकमा धराप राखेर उसले काम बिचैमा छोडेर हिँड्ने हो भने त कानुन नभए पनि भए पनि ज्यान मार्ने उद्योगमा हालिदिनु पर्ने अवस्था जस्तो पो देखियो त यो त।
होइन त यो कस्तो भने काम नगर्दा चाहिँ उसलाई ठेक्का त हामीले टर्मिनेट गरेर कारबाही हुने कुराहरू त छँदैछ। त्यसको अब कारबाही भइसकेपछि त्यसको अल्टरनेटिभ त फेरि अर्को वेमा त जानु पर्यो, त्यो बाटो त निर्माण गर्नु पर्यो, पुलमा चाहिँ अब गाडी कुदाउनु पर्यो यसपालि नै बर्खा अगाडि। सकभर अब उसलाई नै पुरानै ठेक्काबाट उसलाई नै कन्भिन्स गरेर दबाब दिएर चाहिँ हामीले काम गराउन खोजिरहेछौँ।
अब यो पुरानो ठेक्काबाट भएन भनेदेखि अब यो पुल पनि जोगाउनु पर्ला, बर्खा पनि लाग्यो, धन र जन दुइटै जोगाउनु पर्ला, त्यसको लागि चाहिँ अब के गर्ने त भन्नुहोस् त?
तर पनि अब त्यसको लागि हामीले अर्को मोडालिटीमा जानुपर्छ। उसको ठेक्का टर्मिनेट गरिसकेपछि हामी अर्को मोडालिटीमा जान्छौँ। उसलाई 2-4 दिनको अझै टाइम हामीले वेट गरिरहेछौँ, भएन भने हाम्रो अर्को मोडालिटीमा जान्छौँ तत्कालै काम गर्नलाई, त्यो हिसाबले अगाडि बढ्छौँ।
हजुर। अब यो पप्पु शिवशङ्कर जेबी भन्ने जसले 12 करोड 25 लाखमा 47,000 पनि छ, अझ पुच्छर पनि जोडिएको छ, त्यति अङ्कमा काम गरेको छ। अब यसले बिचमै काम छोड्छ भने उसलाई पनि त कारबाहीको भागीदार पनि बनाउनु पर्ला होइन? राज्यको त यो त करोडौँ दुरुपयोग हो, जनताले दुःख पाएका छन्।
होइन, यस्तो के हजुरको यो जुन छ नि यो पुरानो पुल, यो 3 वर्ष 4 वर्ष अगाडि सम्पन्न भएको पुल हो होइन हजुरको, पप्पु शिवशङ्कर कसले बनाएको त्यो होइन।
हजुर।
अब अहिले के थियो भने अस्ति पनि योभन्दा अघिल्लोचोटि मैले हजुरलाई पनि भनेको छु, यो सानो हाम्रो एप्रोच सडकको ब्ल्याकटप गर्ने काम हो यो त्यहाँ हाम्रो कालोपत्रे एप्रोच सडकको।
हो हो, यसो गरौँ सर, म वडा अध्यक्षज्यू पनि हामीसँगै हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। वडा अध्यक्षज्यू, अब तपाईँले पनि अघि भन्दै हुनुहुन्थ्यो, अब तपाईँ र सम्भवतः अरुण कुमार लाल कर्ण सरसँग तपाईँको कुराकानी भएको छ छैन, एकचोटि त्यहाँको फ्याक्ट कुरा चाहिँ जनताले दुःख पाएको कुरा पनि उहाँलाई सुनाइदिनुहोस् न तपाईँको तर्फबाट पनि।
हजुर।
मैले हाम्रो डिसी साहबलाई अस्ति पनि गएँ, सुनाइदिएँ, डाइभर्सन खोलेर बाटो पनि निकालिदिया हो।
ढुङ्गा अनि त्यो जाली बाँध्ने मान्छेले दाइ भरे बेलुका जाली आउँछ मलाई, अनि 8-10 जना मान्छे बोल्डर हाल्ने मान्छे खोजिदिनु भन्यो। ठेकेदारले फोन गर्यो, ल हुन्छ भनेको मान्छे नै बेपत्ता भयो। हेर्नु कस्तो अप्ठ्यारो पऱ्यो। अनि मलाई अब धरा पर्छ यहाँ, मैले त घर पढ्नु नहुने भयो। उहाँहरूलाई केही छैन, मेरो घरमा आउँछन् हेर्नलाई, म कहाँ जानु? रात दिनको यो मलाई त यो कस्तो टेन्सन भयो भने भात खानु न छोड्नु जस्तो भयो मलाई त।
त्यही पुलले तपाईँलाई तनाव दिइरहेका छन् जनताले।
एकदम एकदमै मलाई बस्नै नहुने भइसक्यो।
पुल कसैले बनाएको छ, ठेकेदार कोही छ, पुल बनाउने सरकार अर्कै छ, तर तपाईँ चाहिँ वडा अध्यक्षले त्यसको अबजस भोगिराख्नु परेछ होइन त?
पोहोर चाहिँ मैले पोहोर पनि त्यो नचल्ने पुल मैले जबरजस्ती गिट्टी बालु हाली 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 हालिकन चलाएँ। त्यसपालि पनि त्यत्तिकै गरेको छु। डाइभर्सन खोलिदिएँ, त्यत्रो सबै खोलिदिएँ, सबै गरिदिएँ। त्यहाँ जेसिबी आफ्नै नगरपालिका पनि ल्याएर सबै सारा गरिदिएँ। अब ठेकदारै भागी भागी हिँड्छ। अब भन्यो अब
हस्, म एकचोटि म डिजी साहबसँग कुराकानी गर्छु। डिजी साहब, तपाईँसँग हामीले अगाडि कुराकानी गर्दा भने जस्तो यहाँले भन्नुभयो अघि नै, डाइभर्सन हामीले बनायौँ, त्यहाँ प्रयास पनि गरेको छौँ भनेर यहाँले भन्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद पनि हामी भन्छौँ। तर अझ भनौँ, यो अब बर्खा लाग्दैछ, यो सबै कुरा हामीले धेरै कुरा गरिसक्यौँ, अन्तिममा के भन्नुहुन्छ, अब यो कसरी टुङ्गिएला यो भन्नुहोस् त तत्काल।
होइन, हेर्नुहोस्, मेरो प्रयास पनि के छ भने यो जुन हाम्रो ठेक्का रनिङ ठेक्का छ त्यो निर्माण व्यवसाय चाहिँ अहिले पनि कुनै बेला मन लाग्यो भने फोन उठाउने, कुनै बेला मन लागेन भने 2 दिन 3 दिनसम्म डेली चाहिँ एकचोटि दुईचोटि हामीले मेसेज गरेर तपाईँको परिपत्र पनि अहिले त पछिल्लो चरणमा हामीले त तपाईँको ठेक्का किन नतोड्ने
यो भागिरह्यो भनेदेखि कठालोमा समातेर पुलिस लगाएर पक्रेर ल्याउन मिल्दैन रहेछ।
छ, त्यसको उपाय छ। अब मैले हामीसँग डन्डा छैन त प्रशासनिक सहयोग लिनुपर्छ
हो, अब यो काम गरिदिनु पर्यो तपाईँले।
होइन, ठिक छ। अब त्यो प्रयास त्यो पनि हुन्छ, त्यो पनि हुन्छ अहिले।
हस् हस्, अब हामी फेरि केही साता पछाडि नै यो विषयमा थप फलोअप गर्छौँ, त्यतिखेरसम्म यसमा थप प्रगति भएको हामीले सुन्न पाइयोस्।
ल ल, हस् हस्
हस्, कुराकानीका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् हस्, ल, thank you.
हस्, हामीसँग हुनुहुन्थ्यो चन्द्रनिगापुरका सडक डिभिजन कार्यालय प्रमुख अरुण कुमार लाल कर्ण, त्यसै गरी ईश्वरपुर नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष श्याम थापा, उहाँहरूसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। तपाईँको समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग रिपोर्टहरू छन्, त्यो पनि यहाँहरूबिच राख्छौँ। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर नमस्ते। हजुर
हजुर, अब तपाईँले नाम गोप्य राख्ने भन्नुभएको छ, मैले थाहा पाए अनुसार। हुन्छ, समस्या राख्नुहोस् त।
सर, यहाँ छ नि हाम्रो यो इन्द्र सरोवर गाविस वडा नम्बर 3 सिस्नेरी मकवानपुरमा नि सर, यो के अरे यो पोहोरको त्यो बाढीले तहस नहस पारेछ।
हजुर हजुर
किनभने अब पहिलेदेखि नै खोला थियो यहाँ, खोलाले चाहिँ हामीलाई केही गरेको छैन दसौँ बिसौँ अब सातौँ पुस्तासम्म, तर कुलेखानीको ड्याम छोडिदिनाले
हजुर।
तहस नहस केही जग्गाहरू सबै लगेको छ सर होइन। आजसम्म कसैले केही पहल गरेको छैन, पैसा आयो भन्छ, तर यो वडा नम्बर 3 मा त धेरै एकल महिलाहरू छन् कि अपाङ्ग एकल महिला कसैले पहल गर्ने ठाउँ पनि छैन। अनि वडाको मान्छेहरू नाप्न आउँछ, किन नाप्न आयो भन्दाखेरि हामीलाई केही जानकारी नै दिँदैन, हामीलाई थाहा पनि हुँदैन होइन सर। अब पोहोर परार त अब दुई एक वर्ष आएपछि दसौँ वर्ष खानु हामीलाई पुग्थ्यो, अहिले त हाम्रो नम्बरी जग्गा नै तहस नहस। अब 9 रोपनी लगाएको ठाउँमा अब 4 रोपनी खोला पसेपछि अब त्यो कुनै पनि चलाउनु गर्न नहुने स्थितिमा छ कि सर।
यो चाहिँ के मकवानपुरको हो?
हजुर, मकवानपुर इन्द्र सरोवर गाविस वडा नम्बर 3 सिस्नेरी।
ठिक छ, यसो गरौँ, अब हामीसँग त्यहाँ हाम्रा टिभी जर्नलिस्ट सुनिता विष्ट हुनुहुन्छ है, हामी तपाईँसँग एकचोटि सम्पर्क गराउँछौँ र त्यहाँको फिल्ड भिजिट गराएर त्यहाँको रिपोर्टिङ हामी गर्न लगाउँछौँ।
हजुर होइन सर, हामीलाई त एकदम ढिला भयो कि यताउति गर्ने पनि छैन, नेट पनि यहाँ छैन, वाइफाई पनि चल्दैन। मैले वाट्सएपमा कुरा गर्छु भनेको होइन, तर यो बाढी हाम्रो नम्बरी नम्बरी कसैको घर लगेको छ कसैले आजसम्म।
हजुर।
अब यो बर्खामा त हामी बस्नै हुँदैन सर।
हो हो
अब एक त कुलेखानीले ड्याङडुङ गरेर के अरे भूकम्पले सबै भत्काएको ठाउँमा हाम्रो दसौँ रोपनी जाँदा पनि हामीले सरकार यो नालायक सरकारलाई हामीले केही भनेको थिएन।
हो।
अहिले त हाम्रो उनीहरूले नै अब करोडौँ कमाउँछ।
कति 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 परिवारहरू यो अहिले समस्यामा हो?
यो समस्यामा त छ सर, कुली खानेदेखि भनेपछि तल ड्यामसम्म भनेपछि धेरै नै छ सर। तर हामी चाहिँ यो अब कुनेकारमा चाहिँ अब 6-7 घरको चाहिँ खेत केही पनि छैन के सर। त्यो के अब उनीहरूले अब अरूमा कमाउँछ कुरिखानी ड्यामले होइन, ठुलो दिएको बत्ती पनि भनेको समस्या देखिसक्यो सर।
हो,
यो कसैले अहिलेसम्म पहल गरेको छैन, मैले मात्रै हजुरको न्युज हेर्ने भए भएर गरेको।
हस् हस्, यसो गरौँ हामी, मैले अघि यहाँलाई भनिसकेँ हाम्रो टिभी जर्नलिस्ट मार्फत नै त्यहाँको हामी स्थलगत रिपोर्टिङ हामी गर्छौँ।
हजुर हजुर, नालायक सरकारलाई राम्रोसँग सोधिदिनु सर, हाम्रो यो जसो गरे पनि यो जानकारी कहिले पाउँछ सर?
हुन्छ, हस् हस्।
हामीले भरे न्युजमा हेर्नु पाउँछ?
यो हेटौँडाबाट कति टाढा पर्यो?
यो सर काठमाडौँबाट 41 किलोमिटर, हेटौँडाबाट त्यही 41, यो बिचको यो डोडारे भने सिस्नेरी वडा नम्बर 3 भनेपछि त हजुरहरू एकचोटि बाढीमा नि आउनुभएको थियो कि?
हस्, हुन्छ हुन्छ, कुराकानीका लागि अहिले यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग मकवानपुरबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँले आफ्नो नाम बताउनु भएको थिएन। यो विषयमा भने हामी फिल्डमै रिपोर्टिङ गर्ने प्रयास हामी गर्नेछौँ। कार्यक्रममा यति बेला भने लागौँ अर्को प्रसङ्गतर्फ। सप्तरीको राजविराज नगरपालिकामा राजस्वको रकम व्यक्तिगत प्रयोजनमा प्रयोग भएको खुलेको छ। विभिन्न शीर्षकबाट सङ्कलित राजस्व रकम नगरपालिकाको खातामा दाखिला हुनुपर्नेमा राजस्व शाखा प्रमुखले आफू अनुकूल चलाएको आरोप प्रमुख प्रशासकीय अधिकृतले नै लगाएका छन्। सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश मिश्रको यो रिपोर्ट हेरौँ।
सप्तरीको राजविराज नगरपालिकामा राजस्व शाखा रकम व्यक्तिगत प्रयोजनका लागि प्रयोग भएको खुलेको छ। राजविराज नगरपालिका राजस्व शाखा प्रमुख कल्पना देवले झण्डै 10 लाख रुपैयाँ राजस्व रकम नगरपालिकाको खातामा दाखिला नगरी आफू अनुकूल प्रयोग गरिएको आरोप लागेको छ। एक महिना अगाडि नै संकलित राजस्व रकम 3 दिनभित्र दाखिला गर्न कार्यालय प्रमुख डाक्टर श्रवण कुमार शाहले शाखा प्रमुख देवलाई पत्राचार गरेका छन्। 2082 1 महिना 24 गतेको पत्रमा हटिया, गुदडी, बैठकी, मालपोत लगायत विभिन्न शीर्षकमा हालसम्म संकलन भएको सम्पूर्ण राजस्व रकम 3 दिनभित्र बैंकमा दाखिला गरी गर्न लगाई आर्थिक प्रशासन शाखासँग सम्पूर्ण विवरण रुजु गराई कार्यालय प्रमुख समक्ष पेश गर्न भनिएको छ। यद्यपि हालसम्म उक्त रकम दाखिला भएको छैन।
केही समय अगाडिदेखि झन्डै 3-4 महिना अगाडिदेखि नै त्यहाँ राजस्व काउन्टरमा नियमित रूपमा आजको भोलि दाखिला हुनुपर्ने त्यो नभइरहेको भनेर मैले भान पाएँ। त्यो भान पाएपछि मैले त्यो राजस्व शाखा प्रमुख र ती कर्मचारीहरूलाई बसालेर त्यो राजस्व चाहिँ तलमाथि गर्न पाउँदैन, आजको पैसा सक्नुहुन्छ भने आजै नभए भोलि कम्तीमा ब्याङ्कमा दाखिला गर्नुहोस् भनेर म गरेँ। अनि त्यहाँ भएको के रहेछ भने जुन दिन भने त्यो दिनदेखि चाहिँ नियमित रूपमा चाहिँ आजको पैसा भोलि दाखिला हुन सुरु भयो। तर विगतदेखि नै केही एमाउन्ट चाहिँ दाखिला नभएको त्यहाँ काउन्टरमा देखियो, नपुग भइरहेको।
राजस्व शाखा प्रमुख कल्पना देवले भने आफूले रकम हिनामिना नगरेको बताउँछिन्। उनले राजस्व मध्ये केही रकम उपप्रमुखको निर्देशनमा कार्यालयकै प्रयोजनमा प्रयोग गरिएको बताएकी छन्।
पत्रचार गर्नुभएको थियो, मलाई चाहिँ यहाँ ओसी कपीमा साइन गर्नुहोस् पल्टाउनु भएको थियो, मैले गरिदिएको थिएँ। अनि त्यसपछि भन्नुभयो शाखाबाट यो पैसा नियमित जम्मा हुँदैन म्याडम, के हो? मैले भनेको थिएँ ठिक छ सर, यो जम्मा हुन्छ। अनि फेरि पत्रचार गर्नुभएको थियो। अनि मैले भने सर म यो बुझ्दिनँ, तपाईँलाई आन्तरिक कुरा थाहा छ, तपाईँलाई सबै थाहा भएर यो चिठी मेरो चरित्र त्याग चाहिँ नगर्नुहोस्, म बुझ्दिनँ। सेकेन्ड टाइमको चिठी मैले बुझाएको छुइनँ। र केही कारणवश अहिलेको जुन आन्दोलन भइरहेको छ र म अगाडि फ्रन्टमा छु, त्योलाई पनि आफ्नो मध्यनजर गरेर पनि यो भनौँ न के मनसायले राखेको छ मलाई थाहा छैन।
राजस्व शाखामा काम गर्ने कल्पना देवको नाममा पत्र काटेपछि अहिले उनकै नेतृत्वमा कर्मचारी विवाद झिक्दै आन्दोलन भइरहेको छ। नगरपालिकामा स्थायी इन्जिनियर आएपछि करारका इन्जिनियर अशोक दासको समय अवधि नसकिँदै करार भङ्ग गरेको भन्दै उनीहरूले आन्दोलन गरेका हुन्।
दर्शकवृन्द, हामीले यस विषयमा कुराकानी गर्न खोजेका थियौँ। सप्तरी जुन नगरपालिका राजविराज नगरपालिका छ त्यहाँको राजस्व शाखाकी कल्पना देवसँग, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत डाक्टर श्रवण कुमार शाहसँग उहाँहरू दुवैजनालाई कुराकानी पनि गर्ने भन्नुभएको थियो। तर आज अलिकति फोनको नेटवर्कमा केही समस्या छ नेपाल टेलिकमको, जसको कारणले गर्दा उहाँहरूसँग कुराकानी गर्न हामीले सकिरहेका छैनौँ। हामी अर्को प्रसङ्गतर्फ लाग्छौँ, तर उहाँहरूसँग फोन लागेपछि फेरि त्यो विषयमा हामी जानेछौँ, उहाँहरूसँग कुराकानी गर्नेछौँ। यति बेला भने लाग्छौँ हामी अर्को प्रसङ्गतर्फ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पहाडमा होस् वा हिमालमा बेला बेलामा ट्रेल म्याराथुनको आयोजना गर्ने गरिन्छ। पर्यटन प्रवर्धनकै सिलसिलामा रसुवाको गोसाइकुण्ड नगरपालिकाले पनि क्यान्जेन गुम्बाबाट स्याप्रुबेसीसम्म 32 किलोमिटर लाङटाङ ट्रेल रेस आयोजना गरेको थियो। रेसमा म्याराथन धावक, ट्रेकिङ गाइडदेखि भरियासम्मले भाग लिएका थिए, जसमा व्यावसायिक म्याराथन धावकलाई समेत पछि पार्दै मिलन कुलुङले उपाधि जिते भने शिव विशाल राईले दोस्रो उपाधि उनले जिते। उपाधि जितेका मिलन र दोस्रो बनेका विशालको दैनिकी भने दुःखदायी छ। हेरौँ यो रिपोर्ट।
रसुवाको गोसाइकुण्ड गाउँपालिकामा पर्ने क्यान्जेन गुम्बाबाट स्याफ्रुबेसीसम्म 32 किलोमिटरको लाङटाङ ट्रेल रनमा पुरुषतर्फ सोलुखुम्बुका मिलन कुलुङ प्रथम र पाँच थरका विशाल राई दोस्रो भए। क्यान्जेन गुम्बाबाट स्याफ्रुबेसी झर्ने कठिन बाटो छिचोलेर उपाधि चुमेका उनीहरूले म्याराथन मात्र जितेनन्, मनको गहिरो घाउ र अभावका पहाडलाई पनि जिते। सामान्य मानिसलाई 32 किलोमिटरको ओह्रालो पार गर्न करिब 15 घण्टाभन्दा बढी समय खुट्टामै फोका उठ्ने गरी हिँड्नुपर्छ। तर मिलनले यो दूरी 2 घण्टा 26 मिनट 46 सेकेन्ड र विशालले 2 घण्टा 27 मिनट 15 सेकेन्डमा पुरा गरे। म्याराथन धावकहरूलाई उछिनेर उपाधि जितेका सोलुखुम्बुको महाकुलुङ गाउँपालिका 4 का मिलन टुहुरा हुन्। सानैमा आमा बुबा गुमाएका मिलन अरूको घरमा काम गरेर हुर्के बढे अनि जीविकोपार्जनका लागि पर्यटकको भारी बोक्ने भरियाको काम गरे। नाम्चेमा बस्दा सगरमाथा बेस क्याम्पसम्म हिमाल आरोहण गर्न वा घुम्न आउने पर्यटकहरूको भारी बोकेर जीविकोपार्जन गरेका मिलनले आमा बुबाको माया समेत थाहा पाउन सकेनन्। अहिले पनि ट्रेकिङ वा हिमाल आरोहण गर्न आउने पर्यटकको भारी बोक्ने गरेका मिलन अर्कैले दिएको जुत्ता लगाएर दौडिए। ट्रेल रेसमा भाग लिएका उनको पहिलो पटक उपाधि जितेपछि राम्रो जुत्ता किन्ने रहर छ। यो बाहेक अन्य पेसा चाहिँ के गर्नुहुन्छ तपाईँ?
म ट्रेकिङ गर्छु।
ए, ट्रेकिङ गाइडको रूपमा काम गर्नु, पोर्टरको रूपमा।
हजुर। होइन, पोर्टर गर्छु। हजुर हजुर।
ए, अनि कति वर्ष भयो यस्तो ट्रेकिङ पोर्टर गर्न थालेको चाहिँ?
म एक वर्ष भयो।
एक वर्ष पोर्टर गर्न थालेको चाहिँ एक वर्ष भयो।
हजुर हजुर हजुर।
ए, किन पोर्टरमै चाहिँ किन रोज्नुभयो?
अब हाम्रो अरू त त्यस्तै हो, अब त्यही अब खेतीपाती गर्नुहुन्छ। अनि सिजन लाग्दा चाहिँ हामी पैसाको लागि त अब केही काम त गर्नुपऱ्यो।
ट्रेल रेसमा दोस्रो बनेका विशालको जीवनी पनि पीडादायी छ। उनको पनि धावकले लगाउने जस्तो जुत्ता थिएन। फाटेर सिलाइएको स्पोर्ट्स जुत्ता लगाएर धावकहरूसँग प्रतिस्पर्धी बनेका थिए। सोललाई कपडाले छाडिसकेको जुत्तामा न त ग्रिप थियो न त बलियो सोल। नयाँ जुत्ता किन्ने समेत पैसा नभएर फाटेकै जुत्ताको भरमा ट्रेल रेसमा भाग लिएका विशाल दोस्रो भएपछि उत्साहित छन्। पाँच थर फिदिम नगरपालिका 14 लुरुङपाका विशालले पनि सानैमा आमा गुमाए। बुबा र दिदी बहिनीसँगै बस्ने विशालको काँधमा परिवारको जिम्मेवारी छ। गाउँमै खेती किसानी गर्ने विशालले म्याराथनमा भाग लिँदा उपाधिसँगै केही नगद पनि प्राप्त गर्ने भएकाले भाग लिने गरेको बताउँछन्।
मेरो चाहिँ दुइटै कुरो सर, यसमा चाहिँ अब उता मेडल पनि प्लस आर्थिकको पाटो पनि आउँछ अहिले, अनि त्यही भएर मेरो चाहिँ दुइटै हो सर।
ए, यहाँ खर्च चाहिँ कति लाग्यो आज तपाईँ यहाँ आउँदाखेरि?
लगभग उता पूर्व धरानबाट आउनलाई लाग्छ त्यस्तै 4-5 हजार जति आउनलाई मात्र, अनि त्यस पछाडि आवत जावत जम्मा बसेको गर्दा त माथि नै पुग्छ सर।
क्यान्जेन गुम्बाबाट स्याफ्रुबेसी झर्ने ट्रेकिङ रेसको ट्र्याकको चुनौती भन्दा पनि मिलन र विशालका जीवनका कठिनाइहरू भिम्काएछन्। ट्रेल रेसमा उनीहरूको गति मात्र देखिएन, सपना र आशा पनि मिसिएको थियो। त्यही सपना र आशा बोकेर दौडेका उनीहरू म्याराथन धावकहरूलाई समेत उछिनेर बाजी मार्न सफल भए, जो म्याराथन धावक बनेर राष्ट्रकै नाम राख्ने आशाको किरण बनेका छन्।
दर्शकवृन्द, हामीले यो रिपोर्ट प्रसारण गर्नुभन्दा अगाडि एउटा प्रसङ्ग हामीले जुन सप्तरीको राजविराज नगरपालिकामा राजस्व रकम व्यक्तिगत प्रयोजनमा प्रयोग भएको विषय राखेका थियौँ। यति बेला हामीसँग सोही विषयमा कुराकानी गर्नका लागि राजस्व शाखा प्रमुख कल्पना देव हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। म्याम, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हजुर,
हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
हजुर, अब तपाईँमाथि चाहिँ राजस्व अपचलन गरेको भन्ने आरोप लागेछ। प्रमुख प्रशासकीय अधिकृतले 3 दिनभित्र बुझाउन पनि भनेर भन्नुभएको रहेछ। अब यो कसरी हुन गयो? तपाईँले व्यक्तिगत रूपमा कसरी खर्च गर्नुभयो राजस्वलाई?
होइन सर, व्यक्तिगत मैले एक रुपियाँ पनि खर्च गरेको होइन, त्यो फसाउने नियतले गरेको थियो। एकचोटि हाकिम सरले मलाई पहिले नै चिठी लेख्नु भएको थियो, चिठीमा पछाडिपल्ट ओसीमा साइन गर्नुहोस् भनेर मलाई बुझाउनु भएको थियो। त्यो पैसा चाहिँ मैले कुनै पनि रकम उ गरेको छुइनँ, त्यो दाबीको साथ म भन्न चाहन्छु। त्यो व्यक्तिगत रूपमा अहिले जुन प्रमुख प्रशासकीय सरको जुन हामीले एउटा इकाइ समितिको अध्यक्षको नाताले जुन आन्दोलनमा हामी बसेका छौँ, त्यस कारण चाहिँ मलाई चाहिँ यो फसाउने नियतले गर्दा यो मेरो चरित्र हत्या गरेको हो सर। यो चाहिँ मैले 30 वर्ष अवधि मेरो जागिरको भइसकेको छ, आजसम्म मलाई यस्तो ब्लेम कहिले पनि लागेको छैन। तर यो ब्लेमले गर्दा म पनि खण्डन गर्छु नै सर। यसमा चाहिँ म एकदमै एकदमै पीडित भएको छु। मलाई एकदम डिप्रेसन हुन थालेको छ यो जुन फसाउने नियतले गर्नुभएको।
तपाईँले भन्नु पनि भएको रहेछ रकम प्रमुख उपप्रमुखको निर्देशनमा कार्यालयकै प्रयोजनका लागि खर्च गरेको भनेर भन्नुभएको रहेछ यहाँले, होइन?
होइन, उहाँको उपप्रमुखको मात्र होइन सर, कार्यपालिकाको एउटा माघ 1 गते हाम्रो एउटा एक्सिडेन्ट भएको थियो अफिसको गाडीबाट। त्यो पीडकलाई चाहिँ हाम्रो अहिले जुन धरनामा बस्नु भएको छ वार्ड अध्यक्षहरू
होइन, अब यो खर्च गर्ने त विधि होलान्, विधान होलान्, त्यसका तरिकाहरू होलान्, त्यो तपाईँले
होइन, यसो भयो सर, विधि विधान होइन। उहाँहरूले चाहिँ यो पैसा चाहिँ हामी असुल गर्छौँ अनि तपाईँलाई चाहिँ म्याडम पछि चाहिँ यो भुक्तानी गर्ने गरी अलिकति खर्च गरिदिनुहोस् भनेर भन्नुभएको छ। त्यो पैसाको बिल पनि छ मसँग सर।
हजुर,
तर म व्यक्तिगत जुन मलाई अघि अस्ति पनि एउटा फोन आएको थियो एउटा 22,000 नम्बरबाट, उहाँले के भन्नुभयो, तपाईँले व्यक्तिगत घरमा लानु भएको
तर त्योभन्दा अगाडि जस्तो खर्चका लागि माग होलान्, त्यसपछि टिप्पणी उठ्लान्, स्वीकृति होला, होइन?
होइन सर, त्यो माग होइन, त्यो कार्यपालिका बसेर नै छलफल गरेको यो मलाई त्यो पनि हुँदैन।
स्वीकृतिपछि अनि खर्च गर्ने भन्ने होला। तपाईँको त्यो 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 कुरा चाहिँ भयो कि भएन? तपाईँले खर्च गर्ने कुरामा
मैले टिप्पणी हजुर सर, हजुर सर,
तपाईँले त्यो काम चाहिँ त्यो खर्च गर्ने कुरामा भयो कि भएन नि? यी प्रक्रिया पुरा भयो कि भएन नि त?
खर्च भयो, तर खर्च निर्देशन अनुसार, कार्यपालिकाको निर्देशन अनुसार त्यो व्यक्तिगत मैले घरमा एक रुपियाँ पनि लगेको थिइनँ। त्यो फसाउने नियतले जुन हाकिमले गर्नुभएको छ, उहाँले मेरो चरित्र हत्या गरेको छ।
तपाईँलाई कार्यालय जस्तो तपाईँले म सुन्नुहोस् न, म ठिक छ, कार्यपालिकाले तपाईँलाई निर्देशन दिए बमोजिम तपाईँले खर्च गर्नुभयो, त्यसमा दुई मत रहेन। तर निर्देशन उसले लिखित दिएको छ कि तपाईँलाई मौखिक रूपमा खर्च गर्नु भनेर तपाईँले खर्च गरिदिनु भयो?
उहाँले मौखिक रूपमा नै हो, लिखित चाहिँ मौखिक रूपमा।
हो, त्यही मैले तपाईँलाई सोध्न खोजेकै त्यही हो। तपाईँको इमान्दारितामा मैले यहाँ प्रश्न उठाइनँ कि, तर तपाईँको कार्यशैली त तपाईँको गलत भयो नि त।
हजुर
कसैले मौखिक रूपमा खर्च गर्दै भन्ने बित्तिकै तपाईँले खर्च गरिदिनु भयो नि त।
अब सर यसो हुन्छ नि, जब यस्तो बदले यता सुन्नु सर, जुन कुरा पनि इन्टरनल हुन्छ मान्छेको, जहिले पनि इन्टरनल रूपमा काम हुन्छ कार्यालयको होइन।
हजुर,
अब उहाँहरूको बदली नियतले त्यो जुन गर्नुभएको छ नि सर, त्यो त मेरो चरित्र हत्या भएको हो। तर मैले चाहिँ कुनै पनि एक रुपियाँ पनि आजसम्म जवाब मेरो 30 वर्ष भइसक्यो, यो अहिलेसम्म हजुर चाहिँ राजविराजमा कहीँबाट पत्ता लगाउनुहोस्, के गर्नुहोस्, मैले त त्यस्तो आशयले चाहिँ गरे होइन हो। त्यतिखेर चाहिँ मैले मौखिकमा जुन भावुकतामा कोही बच्चा त्यो मुखसँग त्यो बिरामीमा अपरेसनै नहुने अवस्थामा थियो, त्यो बच्चा एकदमै उसमा थियो, भेन्टिलेटरमा थियो, त्यो अवस्थामा जुन मद्दत गरियो त्यो चाहिँ मैले भुल गरे हो।
अब ठिक छ, सुन्नुहोस् न।
त्यो पनि म अफिस खुल्ने बित्तिकै जसरी भए म क्लियर क्लिन चिट गरिदिन्छु सर। मैले त कुनै व्यक्तिगत गरे होइन, त्यो दुर्व्यवहारले मलाई फसाउन प्रयास गरेको।
तपाईँले सुन्नुहोस् न कल्पनाजी, तपाईँले खर्च गरेको के बच्चाको लागि भन्ने हुन्थ्यो, के हो, केमा खर्च गर्नुभएको थियो?
त्यो एक्सिडेन्ट भएको थियो हाम्रो नगरपालिकाको गाडी माघ 1 गते, त्यसको बिलै छ सर मसँग, जुन पैसा मैले हाम्रो वार्ड अध्यक्षहरू लानु भएको थियो।
ओके, यो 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 के ओके, यो केही समय अगाडिको घटना मात्रै हो जहाँ चाहिँ अस्पतालमै बच्चा बन्दी जस्तो बनेर बसेको थियो, होइन?
हो, त्यही बच्चाको लागि सर, त्यही बच्चाको।
ए, त्यही बच्चाको लागि खर्च भएको विषय हो यो।
हजुर हजुर सर,
यो धेरै समय अगाडिको कुरा होइन, भर्खरै केही हप्ता अगाडिको मात्रै कुरा हो यो।
होइन सर, होइन, माघ 1 गते एक्सिडेन्ट भएको थियो।
हो, त्यो समाचार
अहिले चाहिँ म त्यो हजुर
पनि हामीले बजाएका थियौँ जहाँ बच्चा चाहिँ अस्पतालमा रहेको, नगरपालिकाले पैसा नतिरेपछि।
हो, अनि त्यसमा वार्ड अध्यक्ष जानुभएको थियो। त्यति जुन भएको थियो त्यो हजुरलाई जस्ट फागुनमा त्यो बच्चाको अपरेसन शल्यक्रिया नहुँदा उसको अभिभावक आएर एकदमै गाह्रो गरेर कार्यपालिका बसेर तुरुन्तै डिसिजन गर्यो, यो कुरा क्लियर हुन्छ भनेर मैले भनेको थिएँ।
यसो गरौँ, यति बेला हामीसँग प्रमुख प्रशासकीय अधिकृत डाक्टर श्रवण कुमार शाह पनि हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ है त।
हुन्छ।
यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद सर।
हजुर, अब आर्थिक अनियमितता, राजस्व चाहिँ अनियमितता भयो भनेर तपाईँले 3 दिनभित्र स्पष्टीकरण माग्नु भएको छ कल्पना देवसँग, उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ। अब यो खर्चको प्रक्रिया अलिकति मिलेन होला उहाँको, त्यो हामीले देख्यौँ। बच्चा एकजना नगरपालिकाले नै दुर्घटना गराएको बच्चाका लागि खर्च भएको पैसाको विषय रहेछ। अब तपाईँले यो अहिले उहाँलाई जसरी आरोप लगाएर उहाँलाई गरिराख्नु भएको छ, यो के तपाईँलाई बाध्यता चाहिँ के आइपऱ्यो?
होइन, यस्तो हो, आरोप लगाएको भन्ने होइनन् कि राजस्वको पैसा कसैले चलाउन मिल्दैनन्। राजस्वको पैसा आजको सके आजै, होइन भने आजको भोलि ब्याङ्क दाखिला हुनुपर्छ। त्यो लामो समयसम्म चलाउन मिल्दैनन्। त्यो तपाईँलाई समस्या पर्यो भने आज तपाईँले उ गरिदिए पनि यताउता गरे पनि भोलि चलाउनु पर्ने हुन्छ, के अरे ब्याङ्क दाखिला।
ठिक छ, अब यो कानुनी पाटो चाहिँ कसैको लागि अल्झन बनाउने हो कि त्यो चाहिँ उहाँको नियतको पनि हेर्ने हो, के रहेछ खास कुरा चाहिँ?
हजुर, होइन, अब यस्तो छ, अब नियत त व्यक्तिगत रूपमा कसको के छ भन्ने कुरा त मैले कसरी भन्नुला र, तर उहाँलाई मैले हजुर हजुर
ठिक छ, मलाई एउटा कुरा भन्नु, उहाँले प्रश्न के भन्दै हुनुहुन्छ भने कार्यपालिकाले उहाँलाई निर्देशन दिएपछि मौखिक रूपमा चाहिँ यो पैसा तिर्नु भनेर मैले खर्च गरेँ, मेरो यसमा नियत केही पनि होइन। त्यो पनि कहाँ खर्च गरेँ भन्दाखेरि त्यो जुन बच्चाको रिपोर्ट हामीले न्यूज 24बाट पनि प्रसारण गरेका छौँ होइन, नगरपालिकाको गाडीले बच्चालाई हानेको छ, तपाईँहरूले समयमा पैसा नदिएर त्यो बच्चा चाहिँ अस्पतालमा बन्दी जस्तो बसेको थियो, त्यो पनि तपाईँले स्वीकार्नुपर्छ।
हजुर हजुर
त्यो समाचार हामीले प्रसारण गरिसकेको थियौँ, त्यही विषयमा उहाँले खर्च गरेको रहेछ होइन त?
होइन, यस्तो छन्, राजस्व भन्ने कुरा एउटा पाटो हो, अनि कतैतिर समस्या पर्यो कतै खर्च गर्ने भनेको अर्को पाटो हो।
ठिक छ,
त्यसैले दुइटैलाई एकै ठाउँमा जोडेर हेर्न मिल्दैनन्।
उहाँको प्रक्रियामा त उहाँको गल्ती गर्नुभयो, त्यो हामीले बुझ्यौँ कि।
सुन्नु सर, अनि अर्को कुरा के हो भने कसैले भन्दैमा राजस्व चलाउन, राजस्वको पैसा अर्को कसैलाई दिन मिल्दैनन् त्यो। अब तपाईँले कसैले दिनुहुन्छ भने व्यक्तिगत रूपमा त्यो जिम्मेवारी लिनुपर्छ। र यो कुरा मैले चाहिँ उहाँलाई फाल्गुनदेखि नै भनिराखेको हो कि तपाईँ राजस्वमा अलिकता तलमाथि देखियो, यो क्लियर गर्नुहोस् भनेर पटक पटक भन्दाखेरि सर म एक हप्ता गर्छु।
हजुर हजुर। ए भनेको तपाईँको भनाइ चाहिँ यो यसपटक मात्रै होइन, योभन्दा अगाडि पनि उहाँले पटक पटक यस्ता कामहरू गर्नुभयो भन्ने आरोप हो?
म होइन, म फाल्गुनदेखि नै त्यहाँ अलिकता सम्पूर्ण रकम दाखला भएको, ब्याङ्क दाखला भएको, क्लिन भएको देखिएन। त्यसैले मैले पटक पटक मौखिक रूपमा उहाँलाई भनिराखेको हो, यो गर्नुहोस् त। अनि सर आज म गरिदिन्छु, भोलि गरिदिन्छु, म म्याडमलाई भन्छु, यो गर्छु त्यो गर्छु भनेर भनिराखेको हो। अनि त्यति भन्दा पनि चाहिँ नभएपछि लेखा सरलाई मैले भने, आर्थिक प्रशासन शाखा प्रमुखलाई, यसलाई क्लिन गर्नुहोस्।
ल ठिक छ सर, यस सुन्नुहोस् न, यो तपाईँको नगरपालिकाभित्र यस किसिमका खर्चका प्रक्रिया हेर्ने हो भने त्यहाँ प्रवेश गर्ने हो भने अन्य पनि धेरै होलान्, किनभने यो गलत हो तर भएका छन्, यो हामीलाई राम्रोसँग थाहा छ, हामी बुझ्छौँ यो कुरा होइन।
हजुर
तर मुख्य कुरा चाहिँ के हो भनेदेखि राजस्व शाखामा काम गर्ने कल्पना देवको नाममा तपाईँले अहिले जुन विषय उठाउनु भयो, यो आन्दोलन त्यहाँ विशेष गरी नगरपालिकाका स्थायी इन्जिनियर आएपछि नगरपालिकामा कार्यरत करारका इन्जिनियर अशोक दासको समय अवधि नसकिँदै करार भङ्ग गरेको भन्दै आन्दोलनमा उत्रिए, अनि तपाईँले कसैलाई अप्ठ्यारो पार्नलाई चाहिँ तपाईँले अहिले यो अस्त्र प्रयोग गर्नुभयो।
होइन होइन, त्यस्तो होइन, त्यो बुझाइमा फरक हो। यो अहिले जुन कुरा आएको छ नि, यो आन्दोलनको भनौँ या नगरपालिकामा अलिकता के अरे अस्तव्यस्तताको कुरा, त्योभन्दा धेरै पहिलादेखि यो राजस्वको विषय जोडिएको।
ठिक छ, मैले कल्पना देवले काम गर्नुभएको सुन्नुहोस् न, कल्पना देवले काम गर्नुभएको कुरालाई
मैले त भने 2081 फाल्गुनदेखि उहाँलाई भने हो होइन। फाल्गुनमा पनि मैले उहाँलाई एउटा आन्तरिक रूपमा एक किसिमको लिखित रूपमा जानकारी गराएको छु, यो कुरा क्लिन गर्नुहोस्। त्यो कुरा त बाहिर आएकै छैन नि त अहिलेसम्म, मैले ल्याएको पनि छैन, त्यो ल्याउन पनि मिल्दैनन्।
मलाई अर्को चिज एउटा भनिदिनुहोस् त।
यो पटक पटक भनिराखेको कुरा हो।
ठिक छ
हजुर
डाक्टर साहब, मलाई अर्को चिज भनिदिनुहोस् त। ल ठिक छ, कल्पना देवको जुन प्रक्रिया छ त्यो गलत हो, मैले अघि पनि भनिसकेँ, उहाँले गलत प्रक्रिया अपनाउनु भयो, कसैको निर्देशन मौखिक निर्देशन मान्नुपर्छ भन्ने हुँदैन, कानुन जान्दिनँ भन्न पनि पाइँदैन होइन, यो दुईवटा चिज त हुन्।
हजुर हजुर
तर तपाईँले त्यो बच्चा जतिखेर अस्पतालमा बसिरहेको थियो, बन्दी बनेर बसेको थियो त्यो बच्चा र उसको परिवार, त्यतिखेर तपाईँको ध्यान चाहिँ किन गएन त्यहाँ?
होइन, यस्तो यो यसको विषयमा यो बच्चा बन्दी रहेको र एक्सिडेन्ट भएको विषय पनि यो फरक हो। यो किनकि यसमा जानुहुन्छ भने तपाईँले 2081 माघ 1 गते बकायदा यो बिदाको दिनमा नेपाल सरकारको आधिकारिक निकायबाट पर्मिसन नै लिइकन नगर उपप्रमुखको मौखिक निर्देशनमा कार्यालय प्रमुखलाई जानकारी नगराइकन यो गाडी निकालिएको। यो कुरा लिखित रूपमा यो मलाई जानकारी नगराइकन निकालिएको हो।
हो
यसलाई छानबिन गरिदिनुहोस् भनेर श्रीमान प्रमुख जिल्लाधिकारीज्यूलाई जानकारी टाइममा भइसकेको, त्यसमा सवारी चालकको पनि भइसकेको। त्यसैले यसलाई चाहिँ कार्यालयको राजस्वसँग जोड्न मिल्दैन यो विषयलाई। यो विशुद्ध व्यक्तिगत रूपमा कसैले निर्देशन गरेपछि कार्यालयको सम्पत्तिलाई भन्ने त्यसलाई व्यक्तिगत रूपमा जिम्मेवारी लिनुपर्छ।
होइन, त्यो किन भन्नुहुन्छ भने त्यो पैसा काहीँ, सुन्नुहोस् न, त्यो पैसा काहीँ न काहीँ त्यहीँ खर्च भएको भन्ने कुराले पनि मैले तपाईँलाई प्रश्न गरेको।
हजुर, अब व्यक्तिगत रूपमा कसैले ल राजस्वको यो जनताको पैसा छ, म व्यक्तिगत रूपमा यो समस्या परेपछि मलाई खर्च गरेँ, मैले खर्च गरेँ, म पछि तिर्छु भनेर त्यसरी भन्न पाइन्छ त? त्यो त मिल्दैन नि त।
भनेको अब ठिक छ, उहाँको मैले यति मात्रै हो, उहाँको कार्यशैलीमा गलत उहाँको देखियो, तर नियतमा त्यस्तो पनि देखिएन। तर तपाईँले त्यही उसलाई चाहिँ समातेर तपाईँले अर्को बदला चाहिँ लिनुभयो होइन त राम्रैसँग।
होइन, बदला लिने कुरै आउँदैन। त्यो त मेरो कर्मचारी हो, त्यो त क्लिन गर्नुहोस्, अहिले पनि क्लिन गरेर बस्नुहोस्, त्यो कुनै समस्या होइनन् भनेर मैले फाल्गुनदेखि भनिराखेको हो त।
म कल्पनाजी के भन्नुहुन्छ अब तपाईँ?
हजुर सर, म चाहिँ यो के भन्न चाहन्छु भने सरले पहिला पनि एउटा पत्र दिनुभएको थियो, सरलाई पनि थाहा छ कि मैले पैसा कहाँ लगाएको छु। सरलाई मैले व्यक्तिगत रूपमा पनि भनिसकेको थिएँ, जुन दिन उहाँले पत्र लेख्नु भएको थियो सरलाई मैले भने सर मेरो चरित्र हत्या नगर्नुहोस्, हजुरले मलाई चिठी दिनुको मतलब हजुरलाई थाहा छ यो पैसा कहाँ गएको छ, हजुरले बारम्बार मलाई चिठी दिनुभएको मेरो क्यारियरमाथि हजुर धक्का पुऱ्याउँदै हुनुहुन्छ, यो चिठी चाहिँ मलाई नदिनुहोस्, मैले सरलाई भनेको थिएँ। र अहिले चाहिँ मेन जर चाहिँ के छ भने त्यही अहिलेको आन्दोलनको विषयमा सरले चाहिँ बारम्बार भनी पनि राख्नु भएको छ। यो आन्दोलनको विषयले गर्दा चाहिँ सरले यसरी गर्नुभएको छ सर।
तर यो पनि म खण्डन गर्छु। यो कार्यपालिका खोल्ने बित्तिकै म सबै कुरा क्लियर गर्छु। र मैले चाहिँ कुनै व्यक्तिगत मलाई चाहिँ अस्ति पेपर एउटा पत्रकारले के फोन गर्नुभयो भने सर मेरो मानहानि पर्छ, तपाईँले चाहिँ सबै पैसा उसकोकै घर लाग्दै हुनुहुन्छ भनेर। तर एउटा महिला भएकोले मैले एक रुपियाँ पनि हिमानीमा सर गरेको छुइनँ र म गर्दिनँ पनि। मेरो चाहिँ आफ्नो स्वार्थ के छ भने म क्लिन चिट भएर निस्क्यो अफिसबाट, कसैको मैले
कल्पनाजी, मलाई यति चाहिँ भन्नुहोस्, तपाईँले जुन निर्देशनको आधारमा खर्च गर्नुभयो त्यो प्रक्रियामा त तपाईँ स्वीकार्नुहुन्छ नि होइन? त्यो त काहीँ न काहीँ तपाईँबाट गल्ती त भयो नि।
अब त्यो गल्ती मैले सर गरेँ। मलाई चाहिँ त्यो बच्चा भेन्टिलेटरमा थियो, म एउटा महिला भएको र मेरो पनि छोराछोरी छन् सर, मेरो पनि छोराछोरी, कोही बच्चा तर्पिरहेको थियो, त्यो अवस्थामा चाहिँ मैले गरेँ। तर मैले त्यो ठाउँमा पनि गएर गर्दा चाहिँ मलाई सन्तुष्टि छ, मैले नराम्रो काम चाहिँ गरेको होइन। कोही बच्चा बाँचेको छ अहिले, त्यो बच्चालाई गएर हाम्रो वाइड अध्यक्षले
भनेको तपाईँको भनाइ मैले कानुन मिचियो होला तर मैले बच्चाको लागि गरेँ भन्ने तपाईँको कुरा हो।
होइन सर, सरलाई मैले बारम्बार यो पनि भनेको छु सर, तपाईँ टेन्सन नलिनु सर, असार मसान्तमा चाहिँ हामी जिरो गर्नुपर्छ ब्यालेन्स सर, कहीँबाट हुँदै हुन्छ भने भएन भने म आफ्नो जहाँबाट भए पनि सर उहाँ जम्मा गर्नेछु भने बिचैमा चाहिँ यो आन्दोलन चर्केको बेला सरले जुन गर्नुभयो त्यो मेरो एकदमै मानहानि गर्ने, एउटा अभिभावक भएर एउटा कर्मचारीको हत्या गर्नुभयो, शरीर हत्या गर्नुभएको छ सरले।
ल ठिक छ। अब डाक्टर साहब अब के गर्ने त? उहाँलाई कारबाही गरेपछि मात्रै अब यो मिल्ने हो यो कुरा?
होइन, यो मैले अहिले पनि कारवाही गरेकै होइन उहाँलाई। त यो तपाईँले दाखिला गर्नुहोस् भनेर र यो आन्दोलनको विषय अहिले ज्येष्ठमा आएर तपाईँले पत्र पनि उहाँलाई सोध्नुहुन्छ भने वैशाखमा उहाँलाई मैले दिएको छु होइन, र त्यो वैशाख मात्रै न र यो फाल्गुनमा पनि मैले उहाँलाई दिएको थिएँ। यो कुरा पनि मैले बाहिर ल्याएको छैनन्। यो त्यो किन हो भने आन्तरिक रूपमा तपाईँ सजग हुनुहोस्, यो राजस्व क्लियर गरिदिनुहोस्, किनकि मलाई पनि जिल्ला प्रशासन लगायत विभिन्न निकायबाट ए डाक्टर साहब तपाईँको राजस्व शाखामा यस्तो सुनिनमा आएछ के हो भनेर त्यो मौखिक कुरा आउँदाखेरि ठ्याक्कै मैले उहाँलाई मलाई विभिन्न ठाउँबाट कुरा आइरहेछ है, तपाईँहरू क्लिन गरेर बस्नुहोस् आफ्नो आफ्नो काउन्टर, यसमा चाहिँ दायाँ बायाँ नगर्नुहोस् भनेर भने हो त। मैले यो त बाहिर ल्याउने कुरै होइन त्यो।
ठिक छ। अब यसलाई अब व्यवहारिक रूपमा समाधान खोज्ने बाटो छ केही?
यो कुरा मैले यस कुरालाई मैले कार्यपालिकालाई पनि समयमै जाहेर गरेको छु कि यो हाम्रो राजस्व शाखामा अलिकता देखियो तलमाथि, यो कसरी हुन्छ हाम्रो शाखा प्रमुखलाई पनि मैले भनेको छु, तपाईँहरूले पनि भनेर यो क्लिन गर्न लगाइदिनुहोस्, नत्र हाम्रो नगरपालिकालाई पछि ठुलो आक्षेप लाग्छ है यो कुरा भनेर मैले पटक पटक कार्यपालिकामा पनि यो मौखिक रूपमा यो कुरा राखेको।
ठिक छ। अब यो व्यवहारिक रूपमा यसलाई कानुन व्यवहारिक रूपमा नियत होइन भन्ने कुरा सबैले र कार्य समितिले भन्ने कुरा हो भनेदेखि यो मिल्ने कुरा हुन्छ कि हुँदैन? के हुन्छ हुन चाहिँ यो अब यो विषय?
हजुर सर।
अब यो कार्य समितिले उहाँलाई निर्देशन दियो, मैले गरेँ, मैले नि बच्चाको ज्यान बचाउनका लागि हो भन्ने उहाँको कुरा छ होइन? अब तपाईँको भनाइ के हो भने प्रक्रियागत तपाईँले काम गर्नु भएन भन्ने तपाईँको कुरा हो।
हजुर
एउटा व्यवहारिक पाटो, एउटा प्रक्रियाको कुरा भयो नि त। अब यो मिला
होइन, यस्तो हो, यसमा प्रक्रियाको कुरा पनि छैनन् कि यो त तपाईँको उहाँले जुन समय खर्च गर्नुभयो त्यो त माघको हो, माघको तपाईँको 2-4 गतेको घटना हो त्यो उहाँले जुन खर्च गर्नुभएको। तर यो माघपछि जोड्नुहोस् त कति महिना भयो, त्यो पैसा त आज मैले कसैलाई दिए पनि तपाईँको ल ठिक छ 2 दिन 4 दिन 10 दिन ल 1 महिनासम्म हामीले म्यानेज गरिहाल्छौँ नि त, गर्नुपर्छ नि त्यो त। यो 4-4 महिना पैसा त तपाईँको राजस्वको पैसा त दायाँ बायाँ गर्न पाउँदैन नि त।
त्यो त उहाँले नगरपालिका तर्फबाट दिएको कुरा होला नि त, गोजीबाट दिएको कुरा भएन नि त।
नगरपालिकाको तर्फबाट दिनै मिल्दैन त्यो त्यसरी उहाँले।
ए त्यस्तो मलाई म एउटा कुरा म कल्पनाजीलाई सोध्छु।
त्यसो भए त आधिकारिक पत्र तपाईँको नगरपालिकाको पैसा एकैछिन तपाईँले जुन कुरा भन्नुभयो नि त्यो बच्चाको लागि त नगरपालिकाको तर्फबाट पत्र गएपछि काफी हुन्छ हस्पिटलमा, त्यो फ्रीमा सबै गर्छन्।
कल्पनाजी भनेको त्यो पत्र जाउन्जेल बसुन्जेल त्यो बच्चा चाहिँ अस्पतालमै बन्दी बनेर बस्नु पर्थ्यो।
अहिलेसम्म नगरपालिकाले जिम्मेवारी लिएर पत्र पनि त्यसमा पठाएको देखिँदैनन्, तपाईँले त्यो हस्पिटललाई सोध्नुहुन्छ भने, किनकि त्यो अर्कैतिरको केस हो त्यो।
ए ओके ओके, ल ठिक छ। म कल्पनाजी
हजुर।
हजुर सर, हजुर सर,
अब भनेपछि एउटा के हो भने राजविराजमा सुशासन रहेछ, त्यो हामी बुझ्नुपर्छ, किनभने डाक्टर साहबले यति कानुनको यति पालना गराउनु हुँदो रहेछ, त्यो हामीले बुझ्यौँ। तर तपाईँसँग चाहिँ मेरो एउटा जिज्ञासा नि, कहिलेकाहीँ यसरी प्रक्रिया पुगेर पहिला खर्च गरेर अनि पछि मिलाउने भन्ने कुरा चाहिँ अरू बेला हुन्थ्यो कि हुँदैन थियो नगरपालिकामा?
सर होइन होइन हुन्छ सर, जहिले पनि त्यो व्यवहारिक
हुन्छ है, व्यवहारिक रूपमा हुन्छ है।
हुन्छ।
ए भनेपछि त्यस्तो राम राज्य पनि होइन रहेछ हुन चाहिँ फेरि।
तर मैले त्यहाँ कार्यालय शाखाबाट होइन सर, त्यस्तो पनि गरे होइन, मैले बेफाल्तु केही खर्च पनि गरेको होइन।
ए
जुन अहिले मेरो फोटो सुद्धा सर, मेरो चाहिँ के छ भने सामाजिक सञ्जालबाट मेरो त अलिक राम्रै मान्छेको मेरो म प्रति त पोजिटिभै हुनुहुन्छ व्यक्तिहरू, बारम्बार तपाईँले फोन गर्नुहुन्छ।
हस् हस्, ल अब यो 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 पाटो अब यो कुराकानीले यहाँ आज टुङ्गेला जस्तो छैन, तपाईँहरू आपसमै मिलाउने कुराहरू होला नि चिजलाई, तर हामीले यो विषयलाई उठाएको मात्रै हो। हामी यो आगामी कार्यक्रममा यसलाई थप फलोअप गर्छौँ, किनभने यसमा एउटा त बच्चाको विषय हामीले यसभन्दा अगाडि कार्यक्रममा पनि बजाइसकेको विषय हो र आज यो पैसा कहाँ खर्च भएको रहेछ भन्दा हामी पनि केही कुरामा प्रष्ट भयौँ। अब यो नियत र व्यवहारिक कुराको कुरा छन्, अब तपाईँहरूले मिलाउनु होला केही होला भन्ने कसरी जान्छ यो अगाडि हामी पनि हेर्छौँ।
त्यो मिलाउँछु सर, म चाँडैभन्दा
हुन्छ, कुराकानीका लागि अहिले भने दुवैजनालाई धेरै धेरै धन्यवाद।
म मिलाउँछु।
हस्, धन्यवाद।
हस् हस् हस्।
हजुर हुन्छ।
हामीसँग हुनुहुन्थ्यो राजविराज नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डाक्टर श्रवण कुमार शाह, कल्पना देव राजस्व शाखा प्रमुख हुनुहुन्छ। कहिलेकाहीँ हामी पनि यो धर्म सङ्कटमा पर्छौँ। अब यो नीतिका कुरा, नीतिगत कुराकानी गर्दा गर्दै कहिलेकाहीँ व्यवहारिक कुरा हुन्छन्, किनभने हामीले यसभन्दा अगाडि एउटा बच्चाको हामीले रिपोर्ट बजाइसकेका छौँ, जहाँ अस्पतालमा उपचार गर्ने पैसा तिर्न नसकेर बच्चा बन्दी बनेर बसेको थियो, त्यही बच्चाका लागि खर्च भएको छ त्यो पैसा। अब हामीले के भन्ने, एकातिर बच्चाको कुरा छ, अर्कोतिर खर्च गर्ने प्रक्रिया नमिलेको विषय छ। हामीले आजको कार्यक्रममा हामीसँग अन्य विषय पनि थिए, ती हामीले आज राख्न सकेनौँ, तर हामी आगामी कार्यक्रममा अन्य विषयहरूसहित फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।